तपाईँको फोनमा 3000 जना कन्ट्याक्ट्सहरू छन् होला, तर त्यो 3000 जना कन्ट्याक्ट्सहरू मध्ये मेबी पाँचजनासँग पनि तपाईँ एभ्रिडे बोल्नुहुन्छ या बोल्नुहुन्न स्योर छैन है। पाँचजना व्यक्ति पनि यस्तो छैन होला जोसँग तपाईँ नजिकबाट बोल्नुहुन्छ होला अथवा तपाईँको आफ्नो मनको कुरा तपाईँले सेयर गर्न सक्नुहुन्छ होला। अरू व्यक्तिहरू छन्, अरू आफन्तहरू छन्, मेरो समाजमा हाई हेलो गर्ने साथीहरू छन्, तर उनीहरू त कस्तो छन् भने वरिपरि घुम्ने जस्तो मात्रै छन् कि। मेरो जिन्दगीमा साँच्चीकै प्रभाव पार्ने भनेको त त्यही तीनजना, त्यही पाँचजना व्यक्तिहरू मात्रै हुन् जो मेरो परिवारको सदस्यहरू हुन सक्छन्, जो मेरो एकदमै नजिकको साथीहरू हुन सक्छन्, जसलाई म मेरो मनको कुराहरू, भित्र मेरो मनको कुरा मैले बाँड्न सक्छु। त्यो पाँचजना मात्रै मेरो साथीहरू छन् होला, मेरो परिवारहरू छन् होला। अब तपाईँ मलाई सोचेर के भन्नुहोस् भने तपाईँले एभ्रिडे जोसँग बोल्नुहुन्छ, तपाईँले जोसँग आफ्नो मनको कुरा सेयर गर्नुहुन्छ, यस्तो हिसाबले मनको कुरा सेयर गर्नुहुन्छ कि मुखै छाडेर बोल्न पनि तपाईँलाई फरक पर्दैन। त्यस्तो पनि हुनसक्छ नि साथीहरू, हुनसक्छ नि। भनेपछि त्यो पाँचजना व्यक्ति खासमा तपाईँको दुनियाँ हो नि। तपाईँले प्रधानमन्त्रीलाई चिन्नु भएको छ कि छैन, तपाईँलाई कसले नमस्कार भन्यो, त्यो छोडिदिनुहोस् के। तपाईँको नजिकै बसेर तपाईँले सबैभन्दा बढी समय बिताउने तपाईँको लाइफको पाँचजना व्यक्तिहरू कस्ता छन्? तपाईँ त्यस्तै हो, एक्ज्याक्टली त्यस्तै हो तपाईँ। जस्तो व्यक्तिसँग तपाईँले आफ्नो लाइफमा, आफ्नो दिनभरिमा समय बिताउनुहुन्छ, जसलाई तपाईँले आफ्नो मनको एकदमै नजिक राख्नु भएको छ, त्यो तपाईँको दुनियाँ हो। त्यो दुनियाँ तपाईँले कस्तो बनाउनु भएको छ? सिम्पल छ नि बुझ्नको लागि। तपाईँले जुन व्यक्तिसँग एकदम नजिक राख्नुहुन्छ, जुन व्यक्तिसँग तपाईँ आफ्नो श्रीमतीसँग झगडा गरिदिन सक्नुहुन्छ, त्यो व्यक्तिको लागि तपाईँ जुझ्न सक्नुहुन्छ अथवा मनको नजिकको कुरा सेयर गर्न सक्नुहुन्छ, 2-5 हजार लिनु दिनु केही ठुलो कुरो भएन। त्यति नजिकको त्यो व्यक्तिहरू कस्तो छन्? त्यस्तै नै हुनुहुन्छ तपाईँ, त्यस्तै नै बनाउनु भएको छ तपाईँले आफ्नो दुनियाँ। धेरैजना हामीहरू खाने मान्छेहरू आफ्नो परिवारसँग त कति दिनसम्म नबोलिकनै दिन बिताइदिन्छौँ होला। ढोका खोलेर बाहिर निस्किन गाह्रो हुन्छ जङ्गीहरूलाई, होइन? ढोका खोलेर सिधै कि सिधै हन्टिङ अथवा सिधै भट्टी हो, फर्केर आएपछि अब कहाँ परिवारसँग बोल्नु कि? बरु टिकटक चलाइरहने, एकदमै माइन्डलेस, एकदमै त्यसमा केही स्वाद पनि छैन कि, तर पनि के गर्ने भनेर यत्तिकै स्क्रोल गरेर बसिरहने। यसरी तपाईँ आफ्नो समय बिताइरहनु भएको छ नि। भनेपछि यो जुन पाँचजना व्यक्तिलाई मैले आफ्नो संसार अहिले बनाएको छु, त्यो तपाईँको श्रीमती पनि हुन पायो, तपाईँको सँगै खाने साथी पनि हुन पायो। सँगै खाने साथी हुने सम्भावना बढी छ है। यो जुन व्यक्तिहरू छ, यो व्यक्तिहरूको बोली व्यवहार, उनीहरूको जिन्दगीलाई हेर्ने नजरिया कस्तो छ, त्यो उनीहरूले त्यो जुन नेगेटिभ कुराहरू तपाईँको वरिपरि बोलेको बोले, बोलेको बोले गर्छन्, बिस्तारै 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 त्यो चिजले तपाईँलाई पनि नकारात्मक बनाउँछ, तपाईँलाई पनि नकारात्मक बनाउँछ। धेरै गाह्रो छैन बुझ्नको लागि। तपाईँ जब जानुहुन्थ्यो, उनीहरूसँग बस्नुहुन्थ्यो, उनीहरूसँग बोल्नुहुन्थ्यो, सुरुमा के, सुरुमा जब हामी चाहिँ हाम्रो ग्रुपमा नयाँ के, अब हामी चाहिँ नखाने त्यति, उनीहरू सबैजना खाइरहने बसेर, हामी नयाँ। त्यसरी उनीहरूसँग गइसके पछाडि के भयो भनेदेखि उनीहरूले केही कुरा बोले आफ्नै श्रीमतीको बारेमा अथवा आफ्नै घर परिवारको बारेमा। त्यसरी बोल्दाखेरि तपाईँले कस्तो लाग्यो भने, ओहो, यस्तो पो बोलिरहेछ यार यसले त आफ्नो बाउको बारेमा, बाउको बारेमा नि यस्तो बोल्छ र आमाको बारेमा यस्तो भन्छ यार, छ्या भनेर तपाईँलाई नराम्रो लाग्यो, मनमा अमिलो भयो होइन। तपाईँले केही पनि भन्नु भएन उनीहरूलाई, तर मनमा तपाईँलाई अमिलो लागेको थियो कि, बुझ्नु भएको छ नि? उसले आज बोल्यो, उसले भोलि बोल्यो, उसले पर्सि बोल्यो, अनि अहिले सुन्दाखेरि त केही न केही उसले त्यसरी बोल्छ, अनि हा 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 गरेर हाँस्छ, अनि तपाईँ पनि हाँसिदिनुहुन्छ, केही फरक परेन। अब तपाईँलाई नराम्रो लागेन। मैले भने बुझ्नु भएछ नि, अब नराम्रो लागेन। के थाहा, अब तपाईँ खाँदै जानुहुन्छ, रक्सी पिउँदै जानुहुन्छ, त्यसरी बोली पछाडि तपाईँको मुख छाड्ने तपाईँको बानी बस्दै जान्छ। के थाहा, तपाईँले पनि रिस उठेको बेलामा आजकल त त्यस्तै बोलिदिनुहुन्छ होला। अनि तपाईँको ग्रुपमा अर्को एउटा नयाँ भाइ आएको छ, उसले भर्खर भर्खर दारू अलिअलि खान थालेको छ, उसको मनमा पनि त्यस्तै गरी अमिलो भइरह होला कि तपाईँले अहिले यसरी बोल्दाखेरि। अनि उसले तपाईँलाई हेरेर चाहिँ, छ्या, कस्तो बोल्छ यसले आफ्नो श्रीमतीको बारेमा, आफ्नो परिवारको बारेमा यसले कस्तो बोल्छ यार, छ्या, यस्तो पनि बोल्ने त भनेर उसले तपाईँलाई सोचिरहेछ कि। जबकि केही समय अगाडि, 6 महिना वर्ष दिन अगाडि तपाईँलाई त्यस्तो लागेको थियो नि त। अहिले हेऱ्यो भने त 10 वर्ष बित्यो, 10 वर्ष बित्यो। कसै कसै तपाईँको पाँचजना साथी छ, पाँचैजनाले इङ्ग्लिस बोला बोलै गऱ्यो भने अनि तपाईँले अहिले बोल्दाखेरि बोलीमा दुई चारवटा इङ्ग्लिस शब्दहरू निस्किँदैन होला? निस्किन्छ होला कि निस्किँदैन होला? अनि तपाईँको साथीले जहिले पनि मुख छाडेको छाडेको गर्छ भनेदेखि तपाईँले अहिले बोल्दाखेरि तपाईँको शब्दबाट दुई चारवटा मुख अपशब्द निस्किँदैन होला?
उनीहरूले जहिले पनि यो पनि नकारात्मक, त्यो पनि नकारात्मक, सबै कुरा एकदमै नकारात्मक स्टाइलले तपाईँको वरिपरि बोल्या बोले गर्छ भने तपाईँले पनि सोच्दाखेरि अहिले तपाईँको सोचाइ नकारात्मक भएन होला। गाह्रो छ यो बुझ्नलाई।